भगवान को। ओम नमः शिवाय। कथं विष्णो प्रसादाद्वै ध्रुवो बुद्धिमतां वरः मेढीभूतो ग्रहणं मे वक्तुमर्हसि सम्प्रतम्। ऋषिहरूले सोध्नुहुन्छ, प्रभु हे सूतजी महाराज, हामीलाई लिङ्ग महापुराण सुनेर बहुत आनन्द आउँदैछ, भक्तहरूको कथाहरू सुनेर, र अरू कुनै भक्तहरू त्यस्तो परम भक्त भगवानका हुनुहुन्छ भने उहाँहरूको कथा सुनाउनुहोस् न। कि मैले सुनेको थिएँ भगवानको परम भक्त एकजना ध्रुवजी हुनुहुन्छ अरे, उहाँको चरित्र सुनाउनुहोस् न। त लिङ्ग महापुराणको आधारमा जब सूतजीले अब सुनाउन लाग्नुहुन्छ र उता स्वयं नन्दीले सनत कुमारहरूलाई सुनाउनुहुन्छ। एत अर्थं मया पृष्टो नाना शास्त्र विशारद मार्कण्डेय पुरा प्राह मह्यं शुश्रूषवे द्विजा। अब प्राय हामीले ध्रुवजीको कथा त श्रवण गरेका छौँ भागवतको माध्यमले, श्रीमद् भागवत महापुराणको माध्यमले। तर यहाँ के भन्नुहुन्छ सूतजीले, ध्यान दिने कुरा हो, क्या लिङ्ग महापुराणमा अलिकति अन्तर छ ध्रुवजीको प्रसङ्ग। यहाँ भन्नुहुन्छ मार्कण्डेय पुरा प्राह, मार्कण्डेय ऋषिले भनेको कथा अनुसार म भन्दछु। सूतजीले यो चरित्र मार्कण्डेयजीसँग सुन्नुभएको प्राचीन कालमा ध्रुवजीको। हामीलाई थाहा छ मनु महाराजका दुई पुत्र दुई पुत्री, लिङ्ग महापुराणको अनुसारले दुई पुत्र दुई पुत्री। को को? अब भागवतमा कति सुनेका छौँ हामीले? आकुति, देवहूति, प्रसूति, तीनजना। तर यहाँ कल्प भेदको कारणले गर्दाखेरि लिङ्ग महापुराणमा केवल दुईजना। को को भन्दा आकुति र प्रसूति, छोरी पुत्री, आकुति और प्रसूति और पुत्र दो, कौन कौन? प्रियव्रत और उत्तानपाद। भागवत में भी प्रियव्रत और उत्तानपाद दो ही पुत्र हैं, लेकिन कन्या तीन। यहाँ भन्नुहुन्छ सार्वभौमो महातेज सर्वशास्त्र वृताम्बर उत्तानपादो राजा वै पालयामास मेदिनीम्। तस्य भार्या दयोमभूत् सुनीति सुरुचिस्तथा अग्रजायामभूत् पुत्र सुनीत्यां तो महायशा। उत्तानपाद राजाका दुई पत्नी थिए, को को भन्दा सुनीति र सुरुचि। र ती उत्तानपाद चक्रवर्ती राजा, त्यस्ता महान राजाका हामी पनि उत्तानपाद हौँ। उत्तानपाद भनेको के हो भन्दा हामी उत्तान भनेको माथितिर पाउ भएका, संस्कृत शब्दको अर्थ हो माथितिर पाउ भएकालाई उत्तानपाद। उत्तान भनेको माथितिर फर्केका, पाद भनेको पाउ। कस्तो भन्दा हामी पनि आमाको गर्भमा 9 महिना 10 दिनसम्म उत्तानपाद भएर बस्यौँ, माथितिर पाउ र तल शिर। त्यस्तै प्रकारले उत्तानपाद यिनका जोडी पत्नी को भन्दाखेरि सुनीति र सुरुचि। सुनीति भनेको जसले नीतिको अनुसारले कर्म गर्दछ, ती पत्नीको नाम हो सुनीति।
सुरुचि भनेको जुन पत्नीले आफ्नो रुचिको अनुसार काम गर्छ, उसलाई समाजको कोही मतलब छैन, घर परिवारको कोही मतलब छैन, ठुला बडा आफूभन्दा ज्येष्ठ जनहरूको मतलब छैन, माता पिताको मतलब छैन, कुल परम्पराको मतलब छैन। ती पत्नीको नाम हो के हो भन्नुहोस् न? सुरुचि भनेको आफ्नो रुचिको अनुसार गर्ने ती पत्नी। अब भाइ आफै छुट्याउनु होला को सुरुचि को सुनीति। हर हर बम त उत्तानपादका बने। अनि सुनीतिको पुत्रको नाम हो ध्रुव, सुरुचिको पुत्रको नाम हो उत्तम। ध्रुवो नाम महाप्राज्ञ कुलदीपो महामति, कदाचित् सप्तवर्षो वे पितरङ्क उपाविशत्। सूतजीले भन्नुहुन्छ सनकादि 88,000 सन्तजन एक दिन के भएछ भने ध्रुवजी गएर उत्तानपादको सिंहासनमा बसिरहेका रहेछन्। त्यही समयमा सुरुचि आफ्नो छोरालाई लिएर आइपुगे अनि भन्न लागे चाहिँ, ध्रुव तिमी यहाँ किन बसेका? तिम्रो यहाँ अधिकार छैन, यहाँ त मेरो छोराको मात्रै बस्ने अधिकार छ। त ती बिचारा साना ध्रुव बाल अवस्थाका बहुत मनमा पीडा भएछ, क्षत्रियका छोरा थिए, पीडा भएछ, दुःख भएछ। अनि सिधै गएर आमासँग रुन लाग्यो, आमा मलाई यस्तो यस्तो भन्नुभयो, मलाई कान्छी आमाले को भन्दा सुरुचि। अनि राम्रै त कुरा भन्नुभयो, आमाले सम्झाउनु भयो। जो माताहरू ज्ञानी हुनुहुन्छ उहाँहरूले अरूको दोष कहिले पनि देखाउनुहुन्न, आफ्नो सन्तानलाई सम्झाउनुहुन्छ, बाबु यसो गर्नु हुँदैन, उहाँले ठिकै त भन्नुभएको। यानि कि उल्टा हामी नानी केटाकेटीको कुरा लिएर लड्न जानु हुँदैन। त ध्रुव तिमी सानो छोरा कति भन्दा यहाँ अन्तर छ, भागवतमा पञ्चवर्षीय भनिन्छ, यहाँ कति भन्नुभएको छ लिङ्ग महापुराणमा? कदाचित सप्तवर्षोपि, 7 वर्षको हुनुहुँदो रहेछ ध्रुव, 7 वर्ष, सप्त वर्ष, 7 वर्षका ध्रुव ती साना। अनि त्यसपछि हो निद्रा लागेन, अब के गर्नु त भनेर भन्दाखेरि उसले भगवानको ध्यान गर्न लाग्नुभयो, जानुभयो, निस्किनु भयो, अब भगवानलाई प्राप्त गर्छु। यो बडा संक्षेपमा छ कथा ध्रुव चरित्र लिङ्ग महापुराणमा। अनि निक्लिनु भयो, जानुभयो, 7 वर्षको सानो बालक। आजसम्म हामीले 5 वर्ष सुनेका थियौँ, हो कि होइन भन्नुहोस् न? हर हर महादेव बम बम। लिङ्ग महापुराण, त्यही लागि हर पुराण सुन्ने, अध्ययन गर्ने, सत्सङ्ग गर्ने प्रयास गर्नुपर्छ। बडा सुन्दर छ यसमा, किनभने कल्पभेदको कारणले गर्दा देवी देवताको प्रसङ्गहरू अलिअलि यताउता हुन्छ। जानुभयो, गएपछि जब बाटोमा जानुभयो, जानु हुँदै थियो, जाँदै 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 अब के गर्ने त भन्दाखेरि हेर्नु, सत्कर्ममा निस्किसकेपछि कोही न कोही एउटा सहयोग गर्ने मिल्छ। यो नसोच्नु, जस्तो तीर्थयात्रामा निस्किनुहुन्छ नि, म त योपालि एक्लै तीर्थयात्रा गर्नु पर्यो, मेरोसँग त कोही छैनन् भनेर हामी निस्किन्छौँ घरबाट। उति स्टेसन पुग्दाखेरि दसौँजना मिल्छ, त्यहाँबाट अलिक अगाडि ट्रेनमा जाँदा अथवा फ्लाइटमा जाँदा अरू 10जना, गर्दा गर्दै तीर्थ पुग्दाखेरि 50-100 जनाको टिम भइसकेको हुन्छ। त्यस्तै प्रकारले ध्रुवजी भगवानको प्राप्तिको लागि निस्किनु भएको, बिचमा को भेट्नु भएछ? ब्रूहि मन्त्रमिमं दिव्यं प्रणवेन समन्वितम्।
नमस्तो वासुदेवाय इत्येवं नियतेन्द्रिय ध्यायन् सनातनं विष्णु जप होम परायण इत्युक्त प्रणिपत्येनं विश्वामित्रं महायशाः। को भेट्नुभयो भन्नु त बाटोमा? हजुरहरूले भागवतमा ध्रुव चरित्र धेरै सुन्नुभएको छ। त यहाँ भेट्नुभएछ विश्वामित्र महाशया। यहाँ देवर्षि नारद होइन, बाटोमा विश्वामित्र भेट्नुभएछ। विश्वामित्र सन्त शिरोमणि विश्वामित्र भेट्नुभयो। विश्वामित्रले भन्न लाग्नुभयो, अरे बालक, तिमी यति राति यो कण्टकमा जङ्गलमा यहाँ कत्रा कत्रा भालु वृक्षहरू ठुला ठुला सर्पिला जीव जन्तुहरू हुन्छन्, कहाँ हिँडेका? भन्दाखेरि म यस्तो यस्तो भगवान्लाई म प्राप्त गर्छु, मेरो घरमा सम्मान भएन। सप्तवार्षीय बालक ध्रुवजीले भन्नुहुन्छ मेरो घरमा सम्मान भएन भनेपछि ए हो, ठिक छ, तिमी भगवानको लागि प्राप्त गर्नको लागि निस्केका हो भने म एउटा उपाय बताउँछु। के भन्दाखेरि तिमी जाऊ कहाँ भन्दा आफ्नो इन्द्रियलाई नियन्त्रण गर अनि भगवानको ध्यान गर। कसको भन्दा ध्यानं सनातनं विष्णु, जो भगवान शङ्करजी सदाशिवको आदेशले विष्णुले पालन गर्नुहुन्छ, ब्रह्माले सृष्टि गर्नुहुन्छ, त्यो विष्णु परम पुरुषको ध्यान गर, विष्णु भगवान नारायणको ध्यान गर। हुन्छ प्रभु। अनि ध्यान त गर्नु, तर ध्यानको साथसाथमा के गर्नु? नमस्तो वासुदेवाय इत्येवं नियमेतिन्द्रितः। तिमीले वासुदेव भगवानको मन्त्र जाप गर्नु। के मन्त्र? मन्त्र चाहिँ त्यही रहेछ नि, मन्त्र एउटै हो, तर यहाँ ऋषिको अन्तर छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो
भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
वासुदेवाय भजो वासुदेवाय,
वासुदेवाय भजो वासुदेवाय,
वासुदेवाय भजो वासुदेवाय,
वासुदेवाय भजो वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
वासुदेवाय भजो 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 वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते
वासुदेवाय। वासुदेव भगवानको। त भक्त सज्जन, यस्तो प्रकारले ओम नमो भगवते वासुदेवायको जप गर्नुभएछ। जप गर्दै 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 जानुभयो, ध्यान गर्नुभयो। गुरुको विश्वामित्र।